Likenepal.com, leading the Nepalese entertainment.
अब आफ्नो घरमा त आज शुभ कार्य छ यहाँ। उहाँ छोरीको र केटोको कुरो मिलेछ, यहाँ त स्मार्ट बिहे पो हुँदैछ त आज। तर दुला पछिबाट जोइ साहेबले जन्ती ल्याउन पो ढिला गर्नुभयो त, खोइ त आइपुग्नु नै भएन यतिखेरसम्म।
पुरै झिल्के नै भएर आएको छु नि ससुराबा।
बाबु जन्ती खोइ त एक्लै पो आउनुभयो त।
जन्ती यत्रा देख्नु भएन, खान पाइन्छ भनेर आएका। यता पछाडि शिव परियार, इन्दिरा जोशी, रेशमा सुनुवारहरू पनि जन्ती आएछन्, खान पाइन्छ है भनेर होला सबलाई कपल्टी बाँडिदिने हो।
अनि जोइ साहब, तपाईँले यो परिवार नियोजनको बारेमा बिर्सिनु त भएको छैन नि? जन्मान्तर कति राख्ने अरे?
पहिलो बच्चा जन्मेको 3 वर्षपछि मात्रै अर्को बच्चा जन्माउने। बिहे हुन लागिसक्यो, कन्फ्युज हुन्छ मलाई।
डाउटै छैन ल, तपाईँमा त डाउटै छैन, छोरी जन्माएर पठाइदिइहाले हुन्छ मैले। छोरी, अब तिम्रो र भित्तिको शुभ लग्न सुरु भयो, अब स्मार्ट बिहे सुरु गरिदिउँ होला होइन?
ससुराबा, अनि पण्डित र मन्त्र चाहिँ खोइ त?
अब म छैन यहाँ, म हुँदा हुँदै पण्डित किन चाहियो? म पढिहाल्छु नि मन्त्र। ल अब छोरी र ज्वाइँले यो माला एक आपसमा लाएर बिहे गर्ने, म मन्त्र पढ्छु है त, एकैछिन है, एकैछिन।
माला हेर्दा त कुकुर तिहार मनाए जस्तो पो लाग्यो त मलाई।
ए ज्वाइँ साहब, तपाईँ यत्रो ससुरा बाको बेइज्जत नगर्नु न यहाँ। तपाईँको स्मार्ट बिहे हुँदैछ, स्मार्ट बिहे।
ल ससुराबा, मन्त्र पढ्नुहोस् यहाँ।
ल एक आपसमा माला लाउने।
ल।
व्यवस्थित परिवार कसरी बनाउने, जन्मान्तर कति कायम राख्ने, छोरा हुन् वा छोरी, कुन सन्तान कति समयमा कति जन्माउने, पारिवारिक सुख शान्ति र समृद्धि कसरी कायम गर्ने, यसै गरी बन्छ परिवार नियोजन, स्मार्ट बन्छ जीवन। स्वाहा, मन्त्र सकियो।
मन्त्र पनि कडै पो रहेछ त ससुराबा। अब मैले यिनलाई लिएर लागे हुन्छ होइन?
पख्नुहोस् पख्नुहोस्, त्यत्तिकै लान पाइन्छ मेरी छोरीलाई? दाइजो लानु परेन।
अहिलेको जमानामा पनि के को दाइजो ससुराबा? यति सुन्दर र शिक्षित श्रीमती पाइरहेछु, भइहाल्यो नि मलाई।
त्यसो भनेर हुँदैन ज्वाइँ साहेब, म बुढोको एउटा सम्झना स्वरूप त केही न केही दाइजो त लानै पर्छ हजुरले।
दाइजो चाहिँ के हो ससुराबा?
एकैछिन पर्खनुहोस् है।
एउटा औँठी सिक्री नै हो कि के हो?
ल ज्वाइँ साहेब,
परिवार नियोजन स्मार्ट बन्छ जीवन, गतिलै दाइजो पो दिनुभयो त ससुराबा।
अनि यो भन्दा गतिलो दाइजो तपाईँहरू दुई दम्पतिले अरू के हुन सक्छ? यसले त तपाईँहरूको जिन्दगी व्यवस्थित र सभ्य बनाउँछ नि, होइन त ज्वाइँ साहब? लु लिएर जानु।
अब भने चाहिँ हल्का ससुराबा पनि स्मार्ट ससुराबा बनेको अवस्था सकियो नि।
ज्वाइँ साहब, एउटा कुरो सोधौँ सोधौँ लागेर आयो भने मलाई त।
भन्नु त।
छोरी जन्माइदिइहाले। यता जाऊ त, उतो कुनातिर जाऊ त छोरी, हाम्रो गोप्य कुरो ज्वाइँ ससुराको।
बुढाले केही भन्न लागे जस्तो छ।
छोरी जन्माइदिइहाले, नाति नातिना कहिले त?
तपाईँ कहिले भन्नुहुन्छ? अहिले भन्नु न, अहिले यी पुत्लुकै निकालिदिन्छु।
ए ज्वाइँ, लात्ताले हान्न मिल्ने भए ज्वाइँलाई म पक्लकै पारेर मारिदिन्थेँ म। यत्रो परिवार नियोजन सम्बन्धी जानेर बुझेर छोरी दिन्छु, अहिले छ अहिले बच्चा जन्माइदिन्छु भन्छ ए।
जिस्केको के ससुराबा, म त उनीसँग सल्लाह नगरिकन कहाँ बच्चा जन्माउँछु? अनि एकछिन है, अब हामी यसो जाने बेला पनि भयो होइन, यत्रा मान्छेको अगाडि यसो रोए जस्तो गर्नु पर्दैन।
स्मार्ट बुढा पाएपछि किन रुनु? दुःख पाउने भए पो रुनु।
यो हो नि त स्मार्ट बुढी भनेको। ससुराबा, अब म लिएर लागेँ है त यहाँबाट।
हजुर। हुन्छ ज्वाइँ साहब, राम्रोसँग जानु होला। मारे पाप पाले पुण्य। परिवार नियोजन सम्बन्धी ख्याल गर्नु भएन भने चाहिँ तपाईँलाई म घरमै आएर ठटाउँछु होला हो ज्वाइँ।
ससुराबा, आज बेलुका हामी स्वागत बनाउने बेलामा स्वागत नबनाइकन यो किताब मात्रै पढेर बस्छौँ भयो।
हुन्छ ज्वाइँ साहब।
ल है त।